नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। र अहिले भने ब्रेकिङ न्युज आएको छ र यही ब्रेकिङ न्युजलाई चाहिँ लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। छिट्टो सब्स्क्राइब गरिदिइहाल्नुहोस्। र अब चाहिँ ब्रेकिङ न्युजपट्टि लाग्न चाहन्छु। ब्रेकिङ न्युज चाहिँ के हो भन्दाखेरि विगत धेरै दिनदेखि चाहिँ सिक्किम पुलिसले चाहिँ स्यामसम तामाङलाई खोजिरहेको थियो र स्यामसम तामाङले चाहिँ त्यो खस समुदायमा बयान दिएर चाहिँ उहाँलाई पुलिसले खोजी गरिरहेको थियो र त्यसै क्रममा चाहिँ पुलिसले धेरै जग्गा अपरेसन चलाएपछि अन्ततः बोधगयाबाट स्यामसम तामाङलाई पक्राउ गरेको थियो। र पक्राउ गर्दाखेरि चाहिँ उहाँले जुङ्गा खुर्किएको थियो, साथसाथमा टाउको कपाल पनि खुर्किएको थियो, नचिन्ने भएर लुकेर बसेको भन्ने हामीले जानकारी पाएका थियौँ। तर अहिले भने स्यामसम तामाङलाई सिक्किम ल्याएपछि उहाँलाई रिपोर्टरहरूले सोद्धाखेरि चाहिँ एउटा अचम्मको बयान दिनुभएको छ। र त्यो चाहिँ के हो भन्दाखेरि उहाँलाई त्यो बयान, त्यो उहाँले भन्नुभएको बयान दिनु लगाउने चाहिँ सिएपी क्याप पार्टीका गणेश राई अनि खरसाङका एमएलए बीपी बजगाई हो भनेर चाहिँ उहाँले यो बयान दिएको छ। र उहाँको यो बयान सँगसँगै राजनीतिक उथलपुथल भइसकेको छ। र यो उहाँको बयान तपाईहरुले सुन्नुहोस् त एकचोटि।
मिस्टर स्यामसङ, म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले जुन बयान दिनुभएको छ, सर्वप्रथम त यो बयानलाई लिएर धेरै एफआइआर तपाईँ विरुद्ध दर्ता भएको छ। तपाईँले कुन आधारमा यो बयान दिनुभएको हो?
फर्स्ट अफ अल त म एउटा सिक्किमका सम्माननीय एउटा अब सम्मानित खस कम्युनिटीप्रति म क्षमा चाहन्छु। यसमा म निर्दोष छु, जो म तपाईँहरूलाई यसको म सबै म तपाईँलाई विशिष्ट रूपमा म तपाईँलाई जानकारी दिन तयार छु। अघि जो आज म सिक्किममा आएको छु र तपाईँहरूलाई जे पनि प्रश्न छ तपाईँहरूले पुटअप गर्न सक्नुहुन्छ।
तपाईँले जुन बयान दिनुभएको छ, तपाईँलाई थाहा छ यो बयानले गर्दाखेरि कति डिस्टर्बेन्सेसहरू भइरहेको छ। सर्वप्रथम सोध्न चाहन्छु कि तपाईँले यो बयान चाहिँ कुन आधारमा दिनुभयो? अहिले तपाईँले भन्नुहुँदैछ तपाईँले रिग्रेट गर्नुहुँदैछ भने, तपाईँले रिग्रेटै गर्नु थियो भने यो बयान तपाईँले किन राख्नुभयो?
हजुर, यसमा चाहिँ म अब भन्न चाहन्छु कि यसमा चाहिँ मलाई सिर्फ मोहरा बनाएको छ।
कसले मोहरा बनाएको छ?
यसको पछाडि केही सिक्किमकै केही अब विपक्षी दलको
तपाईँले नाम भन्नुहोस्। तपाईँले
हजुर, त्योभन्दा पहिला म तपाईँहरूलाई अलिकति यसको म अलिकति विशेष रूपमा जानकारी दिन चाहन्छु, किन म अल इन्डिया सेफ सङ्गठनको एज अ अध्यक्ष पनि हो। मेरो रेस्पोन्सिबिलिटी हो कि अल कम्युनिटीको एउटा फुड कल्चरलाई एउटा कन्स्टिट्युसनली एउटा सम्मान दिलाउनुको लागि हामी यसमा सङ्घर्ष गरिरहेको थियौँ र यो सङ्घर्षले धेरै राम्रो विश्वमा एकदमै अब सम्मानहरू पाएको अब यसमा सबैले अब तपाईँलाई थाहै छ अहिले गोर्खा खाना र अर्ग्यानिक खाना र यसलाई चाहिँ उहाँ सिक्किमबाट हाम्रो क्याप पार्टीको जुन चाहिँ हाम्रो गणेश राईज्यू हुनुहुन्छ, गणेश राईज्यूले मलाई 3 महिना पहिला थ्रु बीपी बजगाई एमएलए मेरो कन्स्टिट्युन्सीले खरसाङ कन्स्टिट्युन्सी र दार्जिलिङ डिस्ट्रिक्टको अन्तर्गत जो हुनुहुन्छ र उहाँको थ्रु चाहिँ खबर पठाउनु भएको थियो कि एउटा अब कम्युनिटीको विषयमा तपाईँले बोलिदिनुहोस् भनेर होइन। र एउटा कम्युनिटीको विषयमा बोल्नुको लागि उहाँहरूले खबर पठायो त मैले बुझिनँ सर, म त एउटा साधारण एउटा होटलमा खाना पकाउने मान्छे, अघि मलाई पोलिटिकल थाहा छैन। अनि त्यसले गर्दा उनीहरूले चाहिँ मलाई चाहिँ बोल्नु लगाएर चाहिँ उनीहरू बीपी बजगाईज्यू अनि गणेश राईज्यू चाहिँ ब्याक भइदियो सर। अनि म त बोल्दै गएँ, स्मुथली बोल्दै गएँ। अनि मैले 21 तारिकदेखि चाहिँ म पनि स्ट्रेस भएँ सर, किन मलाई एक्लै यो विषयमा बोल्नु लगायो। यो एउटा सम्प्रदायको कुरा थिएन, समानताको इक्वालिटीको कुरा थियो। हाम्रो एउटा जुन चाहिँ मोटिभ छ यसलाई चाहिँ सिक्किमबाट चाहिँ जुन चाहिँ राजनीतिक दलका केही विशेष नेताहरू, विपक्षी दलको नेताहरूले चाहिँ म जस्तो इनोसेन्ट, म एउटा साधारण कुक काम गर्ने व्यक्तिलाई चाहिँ प्रोभोक गरेर उस्काएर चाहिँ यो उनीहरूले बोल्नु लगाएर चाहिँ उनीहरूले चाहिँ सिक्किममा चाहिँ पोलिटिकलाइज गरेर स्यामसम तामाङलाई चाहिँ खस कम्युनिटीप्रति चाहिँ अब दुश्मन बनाएर चाहिँ उनीहरूले चाहिँ फेरि मेरै नाममा एफआइआरहरू गर्नु यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो।
अनि यो जुन तपाईँले भन्नुहुँदैछ विपक्षी दलले तपाईँलाई भन्यो भनेर, यसको लागि के तपाईँलाई के रकमहरू अथवा के डिल के भएको थियो, कन्डिसन के थियो?
त्यस्तो डिल त अब हामी गर्नु जान्दैन सर होइन, किनभने म त एउटा इनोसेन्ट प्रकारले कम्युनिटीको लागि एउटा समर्पित काम गर्ने व्यक्ति हो, जो पहिला सिक्किममा पनि हामी गऱ्यौँ तपाईँ हामी मिलेर। र म एउटा अब कम्युनिटीको भलो चाहने, सबै कम्युनिटीको जातको भाषाले सम्मान पाओस् र सबै जातिको खानाले सम्मान पाओस्, इक्वालिटीलाई र सिलेबसमा पस्नु सकोस् भनेर म एउटा आफ्नो होल लाइफ नै मैले त्यसमा समर्पित गरेको व्यक्ति हो। र यो चाहिँ अब एक दिन आएर चाहिँ यसलाई चाहिँ केही अलिकति अब यसलाई चाहिँ अब कन्फिडेन्सी गरेर म दार्जिलिङको केटालाई उस्काएर यसमा बोल्नु लगाएर उनीहरू ब्याक भएर चाहिँ एउटा सिक्किममा चाहिँ सम्प्रदायको लडाइँ लगाउँछ। यो चाहिँ मलाई पनि आज अनसेफ भएको छ। मेरो दुईवटा छोरी छ, म एउटा क्यान्सर पेसेन्ट हो, मलाई स्ट्रेस भएको छ। त्यसले गर्दाखेरि मलाई डर लाग्यो, चारैतिरबाट एफआइआर हुनु थाल्यो मलाई। म उनीहरूकोबाट सपोर्ट केही पनि पाएन।
तपाईँको केही सपोर्ट कन्डिसन छैन भने तपाईँले किन चाहिँ मान्नुभयो यो कुरोमाथि?
जुन चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ म अब एउटा खस कम्युनिटीलाई चाहिँ हामीले पनि एउटा डिपिआर बनाएर दिएको सर हाम्रो सङ्गठनबाट, खस कम्युनिटीले चाहिँ एसटी कम्युनिटी पाओस् भनेर। तर त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ
तपाईँले भन्दै थियो कि तपाईँ डराउँदैन भनेर होइन, तपाईँ डराउँदैन भन्दै थियो, तर तपाईँ किन चाहिँ भागेर तपाईँ चिन केस काटेर तपाईँ?
र उहाँको यो बयान आएपछि चारैतिर अफरातफरी मचिसकेको छ। दार्जिलिङ पहाडमा पनि अचम्भित भएको छ सबै मान्छेहरू। र यसै विषयमा बीपी बजगाईज्यूले पनि थाहा पाइसकेपछि प्रतिक्रिया दिनुभएको छ र उहाँको प्रतिक्रिया पनि तपाईँहरूले सुनिहाल्नुहोस्।
पहिलो कुरो त 2 तारिकको भिडियोपछि सामसन तामाङमाथि चारैतिरबाट एफआइआरहरू भयो, सिक्किममा पनि भयो, दार्जिलिङमा पनि भयो, है, विरोध सबैतिर भयो। तर अहिलेसम्म सामसन तामाङ पक्राउ परेका थिएनन्। पक्राउ तब परे जब मैले पश्चिम बङ्गाल विधानसभामा प्रिभिलेज अन्तर्गत यो मुद्दा ल्याएँ। यो मुद्दा आइसकेपछि अब सामसन तामाङ पक्राउ पर्यो। मैले मुद्दा ल्याइसके पछाडि त्यति बेला मलाई एक प्रकारको शङ्का लागिहालेको थियो, यत्रो दिन किन पक्रा परेन, मैले प्रिभिलेज अन्तर्गत बङ्गालमा कुरा गर्ने बित्तिकै किन पक्राउ पर्यो? के बङ्गाल सरकारले सामसन तामाङलाई पक्राउ गर्यो भने कुनै रहस्य पो खोलिने हो कि होइन भन्ने लाग्यो। अब अहिले म पहिलासम्म चाहिँ मैले यो कुरालाई त्यसरी सोचेको थिइनँ, तर जब यो बयान आयो मेरो शङ्का पक्का हुन गयो। सामसन तामाङ पक्राउ पर्नुमा सिक्किमको राजनीतिको ठुलो हात छ र सामसन तामाङको त्यति बेलाको बयानबाजीमा र अहिले लगाएको आरोपमा पनि ठुलो हात छ। त्यसैले गर्दा मैले त्यो शङ्कालाई रुल आउट नगरेर राति सामसन तामाङ पक्राउ पर्यो, बिहान मैले एउटा बयान जारी गरेँ। त्यो चाहिँ के भन्दाखेरि सामसन तामाङको चाहिँ सिबिआई इन्क्वायरी हुनुपर्छ भनेर। यसको दुईवटा अर्थ छ। एउटा त यसको पछाडि ठुलै एउटा योजनाले काम गरिरहेको, ठुलै राजनीतिक शक्तिहरूले काम गरिरहेको मलाई आशंका छ र सिबिआई इन्क्वायरीमा चाहिँ त्यो राजनीतिक शक्तिहरू को हो त्यो पक्का पक्की पत्तो लाग्न सक्छ। सिक्किमसँगै मेरो सन्देह भएकोले गर्दा सिक्किमको इन्क्वायरीमा मलाई भरोसा छैन। अनि सिक्किम आइपुगेपछि सामसन तामाङले जुन बयान दिए मेरो र गणेश राईज्यूको हात छ भन्ने, गणेश राईज्यूले यसलाई कसरी जवाब दिन्छन् त्यो उहाँको सिक्किमको राजनीतिको र उहाँको जिम्मेवारीको कुरा हो। तर मैले दिनुपर्ने जवाबमा चाहिँ के हो भन्दाखेरि के मैले मेरै जातिलाई चाहिँ टपरेर विदेशी भन्न लगाएको हो? के म चाहिँ भोटाङ्गे शरणार्थी हो भनेर तिमीले मेरो विरोधमा इलेक्सन कमिसनमा चिठी लेख्देऊ भनेर मैले हराएको हो? योभन्दा हास्यास्पद र योभन्दा अचम्म लाग्नु त अर्को त बयान हुन सक्दैन। यो त संसारको आठौँ पनि होइन, सातौँ पनि, नौौँ आश्चर्य हुन्छ। हेर्नुहोस्, यही कुराहरूको छानबिन गर्नको लागि त मैले सिबिआई इन्क्वायरी मागेको हो, होइन? अनि लगातार जनवरी र फरवरी महिनाभरि सामसन तामाङले, मतलब जनवरी र फरवरी महिनाको पहिलो साता सामसन तामाङले जुन ममाथि लगातार बयानबाजी गरे, मेरो विरोधमा विष वमन गरे, त्यो मैले गर्न लगाएको हो? यो बडा निराधार कुरा हो क्या। त्यसले गर्दा मलाई सिक्किममाथि भरोसा रहेन, सिक्किमको इन्भेस्टिगेसनमाथि पनि मलाई भरोसा रहेन। किन रहेन भन्दाखेरि जब सामसन तामाङले त्यहाँ आएर मेरो र गणेश राईको या प्रतिपक्षीको नाम लिन्छ भने यो माथि सिक्किमको सत्तारूढको हात छ भन्ने अब म शङ्का गर्छु। किनभने दोस्रो भिडियो जुन जारी भएको थियो सामसन तामाङको, सामसनकै फेसबुकमा छ है त्यो भिडियो अहिले पनि है, त्यो भिडियोमा त सिक्किमको स्वयं मुख्यमन्त्रीले नस्लीय विचार, एउटा नस्लीय एउटा ग्रुपको के अरे मञ्चमा बोल्न लगाएको त सामसन तामाङले बोलेका छन् त। के त्यो कुरालाई ढाकछोप गर्नको लागि मलाई आरोप लगाइएको हो? यी दार्जिलिङकै सांसदसँग गोप्य कार्य गर्दै गरेको उनले बताएका छन् त सामसन।
के हो त्यो गोप्य कार्यक्रम? र अहिले मेरो नाम कसरी आउँदैछ? र मेरो नाम आउँछ भने म नल्याउ भन्दिनँ, नाम लिनेलाई नाम लिनै सक्छन्, तर मेरो नाम लिएको बयान सिक्किम पुलिसले रेकर्ड गरेर त्यो रेकर्डसँगै सामसन तामाङको केस सिबिआईमा सुम्पिएको हुनुपर्छ। आज आएर सामसन तामाङले भन्दैछ, हेर्नुहोस् म तपाईँलाई भन्दैछु है, म साधारण खाना पकाउने मान्छे होइन, क्यान्सर पीडित, केही नजान्ने इनोसेन्ट मान्छे मलाई यसरी सिकाएर भनेको भन्दैछ नि त। एउटा केही नजान्ने इनोसेन्ट क्यान्सर पीडित केही ब्रेनै नभएको मान्छेले गोर्खा बुक कुक बुक चाहिँ कसले लेखिदिएको? उसको इलेक्सन कमिसनमा चिठी कसले लेखिदिएको? अब स्यामसन तामाङको त्यति बेलाको नम्बरमा कस कसको वाट्सएप मेसेजहरू गएको छ त्यो चेक हुनुपर्छ, कस कसको मेसेन्जर मेसेजहरू गएको छ त्यो चेक हुनुपर्छ, त्यो सिबिआईले चेक गरेको हुनुपर्छ। मुख्यमन्त्रीको मञ्चमा केही नजान्ने इनोसेन्टलाई कसले बोलिदियो त्यहाँ? उसलाई बोल्न लाउँदा उही बोल्यो कि नजान्नेले बोल्यो? को बोल्यो मुख्यमन्त्रीको मञ्चमा? दार्जिलिङमा गोप्य काम के गर्यो उसले जुन भिडियोमा बयान अनुसार? केही नजान्ने इनोसेन्ट मान्छेले आज आएर पक्राउ परेपछि इनोसेन्ट भएर म माथि कसरी उसले आरोप लाउँदैछ? अनि अर्को, सामसन तामाङ साधारण मान्छे होइन। साधारण मान्छे कहिले पनि नेसनल एन्ड इन्टरनेसनल बुद्धिस्ट सोसाइटीको वेस्ट बेङ्गल स्टेट प्रेसिडेन्ट हुन सक्दैन। ऊ 6 जुलाई 2022 देखि यो नेसनल एन्ड इन्टरनेसनल बुद्धिस्ट सोसाइटीको वेस्ट बेङ्गलको स्टेट प्रेसिडेन्ट पनि हो। ऊ कसरी इनोसेन्ट हो? कसले खेलाउँदैछ उसलाई? कसको इसारामा काम गर्दैछ? कसलाई बचाउन चाहँदैछ उसले? कसलाई भुपार्न चाहँदैछ? त्यसले गर्दा यो माथि सिबिआई इन्क्वायरी हुनैपर्छ, भएकै हुनुपर्छ। म सिक्किम सरकारले गरेको अबको इन्क्वायरीमा भरोसा गर्दिनँ सामसनको यो बयान आएपछि। यदि म दोषी छु भने मैले सजाय पाएको हुनुपर्छ, अनि म दोषी छुइनँ भने यो मान्छेको पछाडि कसको हात छ, कुन ठुलो योजनाले काम गरेको छ, त्यो पनि उजागर भएको हुनुपर्छ र उनीहरूले पनि सजाय पाएको हुनुपर्छ। किन मलाई फसाउने षड्यन्त्र यो हेर्नुहोस्, 13 तारिकको दिन नै भएको थियो। म तपाईँलाई आज भन्दैछु, आज भन्दैछु, 13 तारिकको दिन सिक्किमबाट 8016246698 मोबाइल नम्बरबाट मलाई एउटा मोबाइल फोन आयो। कल रेकर्ड चेक गर्दा हुन्छ। बेलुकी म कलकत्तामा छु र त्यहाँबाट एकजना व्यक्तिले, म अहिले नाम लिँदिनँ, पछि म एजेन्सीको अगाडि लिन्छु नाम, एकजना व्यक्तिले, सर म प्रेस फ्रेटर्निटीको नातामा तपाईँलाई सोध्दैछु, स्यामसन तामाङ कहाँ छ होला भने, बुझ्नुभयो? मैले त्यति बेला भने यो खोज्ने काम पुलिसको हो, स्यामसन तामाङ कहाँ छ म कसरी जान्दछु? एउटा एब्सकन्डिङ मान्छे कहाँ छ एउटा विधायकले कसरी जान्दछ? यो कुनै एजेन्सीको या पुलिसको हो खोज्ने काम भने मैले। म प्रेस फ्रेटर्निटीको होला भनेर जवाब दिएँ। पछि जब मैले त्यो नम्बरमाथि इन्क्वायरी गरेँ, मलाई यस्तो प्रश्न किन गर्यो भनेर, यो मान्छे सिक्किम पुलिसको पिआई हो, पुलिस इन्सपेक्टर। मेरो फोन कल, मेरो भोइस त्यति बेलै मलाई बर्गलाएर, मलाई झुक्क्याएर, मलाई फसाउने षड्यन्त्र त त्यति बेलै बुनिएको थियो। यदि यो अघि मैले भनेको नम्बरबाट मलाई फोन कल आएको होइन भने कल रेकर्ड चेक गर्दा हुन्छ। अहिले आएर फेरि सामसन तामाङले यो बयान दिनु, हेर्नुहोस् न, अचम्म लाग्ने कुरा, एउटा अपराधीलाई जब पक्रिन्छ उसको अनुहार कति कस्तो भएको हुन्छ, झुकेको, एउटा आरोपीलाई टाउकोमा ओढाइएको, झुकेको, हात बाँधिएको या केही अवस्थामा हुन्छ। तर सिक्किम पुलिसले बोधगयाको जुन चाहिँ फोटो जारी भएको छ, राम्रै कुरो कुनै हिरोले फोटो खिचे जस्तो गजक्क परेर यसरी फोटो खिचेको छ, मतलब उसले अभयदान पाइसकेको छ, अभयदान पाएर मात्रै आएको हो र उसले आज मलाई फसाउने यो षड्यन्त्र गर्दैछ। यसैले गर्दा भन्दैछु, यो षड्यन्त्रको विरुद्धमा सिबिआई इन्क्वायरी भएको हुनुपर्छ।
ओके, अब उहाँको प्रतिक्रियापछि एकजनाले उहाँलाई दोष लाउँदैछ र अर्कोले उहाँको पक्षबाट केही भनिरहेको छ। अब तपाईँ जनताहरूले डिसाइड गर्नुपर्ने हुन्छ कि यो मामला खास के हो, तपाईँहरूलाई कस्तो लाग्यो।
उहाँ स्यामसम तामाङले भनेको कुरो चाहिँ साँच्चै नै के उहाँलाई लगाइएको हो या उहाँले त्यतिकै फसाउन खोजेको हो बीपी बजगाई अनि गणेश राईलाई? तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेखिदिनुहोस्। र यो विषय चाहिँ अब टुङ्गिसकेको जस्तै लाग्छ, किन भन्दाखेरि पुलिसले स्यामसम तामाङलाई पक्राउ गरिसकेको छ। अब कानुनी कारवाही अनुसार उहाँले के सजाय पाउनुपर्ने हो पाइहाल्छ। र अब दुईटा इन्फर्मेसनमा अझ एउटा इन्फर्मेसन दिइहाल्छु। त्यो चाहिँ के हो भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी शक्तिको चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत एउटा जरुरी सभा बसेको थियो र कालिम्पोङ जिल्लाको सम्पूर्ण नारी शक्तिको पद अधिकारीहरू साथसाथै कार्यकर्ताहरूको चाहिँ एउटा जरुरी सभा बस्यो र त्यो जरुरी सभामा चाहिँ पदभारहरू फेरबदल पनि गरिएको छ र धेरैजनाको पदभारहरू फेरबदल भएपछि अन्ततः नारी शक्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनु प्रधानज्यूले चाहिँ सबै पद अधिकारीहरूलाई जसले आजको दिनमा पद पाउनुभयो उहाँहरूलाई आगामी दिनहरूको लागि शुभकामना पनि दिनुभएको छ। र यो चाहिँ थियो आजको दुईटा इन्फर्मेसन। खासै तपाईँहरूलाई ब्रेकिङ न्युज दिनको लागि मात्रै म उपस्थित भएको थिएँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र हाम्रो क्षेत्रको न्युजहरू तपाईँको मोबाइलमा इजिली हेर्नुहोस् भन्दै छुटिन चाहन्छु। Thank you so much.